यो चाहिँ गियर बक्सको चेम्बर र गियर बक्सको पुरै यहाँ भाग छ है मित्रहरू। अनि यहाँ देख्न सक्नुहुन्छ पुरै फुल इन्जनको पार्ट्सहरू है, नयाँदेखि लिएर पुरानोसम्म यहाँ देख्न सक्नुहुन्छ है। पुरै यो सबै फुल इन्जिनको पार्टहरू जति छ नि टुक्रा टुक्रा पारेर हामीहरूले यहाँ सबै धोई पखाली गरेर एकदम पेट्रोलले वास गरेर हामीहरूले यहाँ राखेको छ है मित्रहरू। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू। यो सुजुकी कम्पनीको हाते बाइकमा अनि फुल इन्जिन बनाउँदाखेरि कुन कुन पार्ट्स फेर्नुपर्छ फुल इन्जिन बनाउँदाखेरि, यसैको बारेमा म सम्पूर्ण जानकारी तपाईहरुलाई आज गराउँछु है मित्रहरू। यहाँ देख्न सक्नुहुन्छ, सबभन्दा पहिला म तपाईहरुलाई यो चाहिँ क्र्याङ्क देखाउँछु है। यो क्र्याङ्क चाहिँ पुरै गइसकेको थियो है। जुन यहाँको बेरिङ हुन्छ नि, यहाँ चाहिँ गेज बेरिङ हुन्छ है, सानो बेरिङ हुन्छ, यो गइसकेको थियो, त्यही भएर यसको फुल इन्जिन खासमा खोल्नुपर्ने हो है मित्रहरू। अनि यो लेथमा मैले दिएर है पुरै लेथको काम गराएर लिएर आइसकेको छु, यानि कि यो नयाँ कनेक्टिङ रड हो है मित्रहरू, पुरै नयाँ कनेक्टिङ रड हो है मित्रहरू। अनि यो चाहिँ लेथको मेकानिकले गर्ने हो, यो चाहिँ पुरै मसिनको हेल्पले पुरै यो बेरिङ यहाँ पुरै नयाँ हाल्छ है मित्रहरू। अनि पुरानो कनेक्टिङ रड म तपाईहरुलाई देखाइदिन्छु, देख्न सक्नुहुन्छ। यही चाहिँ बेरिङ खासमा फुट्ने हो अनि खिने हो है, यहाँ देख्न सक्नुहुन्छ। यो यस्तो हुन्छ है मित्रहरू। यो चाहिँ मैले नयाँ हालेको छु, यो चाहिँ पुरानो हो। यो चाहिँ यहाँ नयाँ, यो क्रेङमा नयाँ कनेक्टिङ रड नयाँ हालिदिइसकेको छ लेथको मेकानिकले, यानि कि मैले यसलाई बोर भन्छ है, ब्लक एसेम्ब्ली भने पनि भयो। यो चाहिँ मैले बोर गरेर लिएर आएको हो लेथबाट है। यो पनि लेथमै दिएको थियो, अहिले पेट्रोलले चिटिक्क वास गरेर मैले यहाँ राखेको छु है मित्रहरू। अनि नयाँ रिङ पिस्टन चाहिँ यसमा हालेर बोर गरेको हुन्छ त्यहाँ लेथको मेकानिकहरूले। यहाँ देख्न सक्नुहुन्छ नयाँ रिङ पिस्टन यस प्रकारको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पिस्टन भन्छ यसलाई। अनि यहाँ 75 नम्बरको रिङ पिस्टन छ रहेछ, यहाँ देख्न सक्नुहुन्छ है 75 नम्बरको। यो चाहिँ तेस्रोचोटि इन्जन खोलेको हो है, 25 र 50 दुईचोटि इन्जन बनिसकेको रहेछ। यो चाहिँ तेस्रो चोटिमा फुल इन्जिन ओपन गरेको हो मैले। यसको आवाज एकदमै नराम्रो थियो है, एकदमै यानि कि नोइज आइराखेको थियो इन्जनबाट, कनेक्टिङ रड गएर अनि धुवाँ पनि धेरै फालिराखेको थियो, पिकअप पनि थिएन, साउन्ड पनि एकदम खतम थियो। यो चाहिँ नयाँ रिङ पिस्टन, यो चाहिँ यो पिस्टन भन्छ है मित्रहरू। यो चाहिँ रिङ भयो, यो चुरीहरूलाई हामी रिङ भनिन्छ, जुन 5वटा हुन्छ यहाँ देख्न सक्नुहुन्छ। तर यो चाहिँ नयाँ रिङ हो, यो 5वटा रिङ हुन्छ है। अनि यो चाहिँ पिस्टन भयो जुन न्यू छ 75 नम्बरको है मित्रहरू। यो चाहिँ पिन हुन्छ जुन यहाँभित्र लाग्छ हाम्रो। अनि मित्रहरू यो चाहिँ पिस्टनमा बस्ने दुईटा लक हुन्छ है मित्रहरू। अनि यसको पुरानो रिङ पिस्टन म तपाईँहरूलाई देखाइदिन्छु, यहाँ देख्न सक्नुहुन्छ है, पुरै कालो डलेर खत्तम भइसकेको छ, पहेँलो भइसकेको छ डलेर है। यो चाहिँ पुरानो रिङ पिस्टन हो, यो चाहिँ नयाँ रिङ पिस्टन हो। नयाँ र पुरानो देख्न सक्नुहुनेछ है तपाईँहरू है। तपाईँहरू आफै यहाँ अनुमान लगाउन सक्नुहुनेछ कि कतिको यो डलेको रहेछ रिङ पिस्टन है मित्रहरू। यहाँ देख्न सक्नुहुन्छ पेट्रोल पुरै क्लिन गरेर हामीहरूले राखेको छ। यहाँ देख्नु यो पुरै चाहिँ यहाँ कालो हुन्छ, यो चाहिँ पुरै फुल्ली वास भएर पेट्रोलले यस्तो चाहिँ टल्किराखेको छ मित्रहरू। यहाँ भित्रसम्म देख्न सक्नुहुन्छ पुरै एकदम क्लिन छ है यो। अनि यो यसको भित्र चाहिँ भल्भ गाइड हुन्छ दुईटा, त्यो पनि हामीहरूले चेन्ज गरेको छ। अनि भल्भ पनि हामीहरूले नयाँ लिएर आएको छौँ जुन यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो भल्भ हो जुन यहाँ देख्न सक्नुहुन्छ है, कालो यहाँ मोबिल डलेर पुरै खत्तम भइसकेको छ है। यहाँ मुस्लो यहाँ देख्न सक्नुहुन्छ कति फोहोर छ है। यो चाहिँ पुरानो भल्भ हो, नयाँ भल्भ म तपाईँहरूलाई देखाइदिन्छु, यस्तो हुन्छ। यो चाहिँ नयाँ भल्भ हो, यहाँ देख्न सक्नुहुन्छ है मित्रहरू। यहाँ देख्नु यो चाहिँ न्यू भल्भ हो जुन हामीहरूले अहिले चाहिँ फिटिङ गर्ने हो। यो चाहिँ पुरानो भल्भ हो, यो पुरानो, यो न्यू भल्भ हो। यसको भित्र दुईटा भल्भ गाइड हामीहरूले नयाँ हालेका छौँ जुन यो हो, यसलाई भल्भ गाइड भन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा भल्भ गाइड हुन्छ अनि एउटा चाहिँ योपट्टि अर्को नि एउटा यहाँ भल्भ गाइड छ, यानि कि दुईटा भल्भ गाइड हुन्छ है मित्रहरू। त्यो पनि इन्जन बनाउँदाखेरि हाल्नै पर्छ, नत्र आवाज आउँछ है। जुन यो भल्भ गाइड पुरानो रहेको छ, नयाँ चाहिँ लेथको मेकानिकले नयाँ इन्स्टल गरिदिइसकेको छ भल्भ गाइड, जुन यो पुरानो भल्भ गाइड हो, यहाँ देख्न सक्नुहुनेछ। अनि मित्रहरू यो भल्भ त दुईटा भइहाल्यो, अनि भल्भ आइसिल यसको यो पुरानो देख्न सक्नुहुनेछ अनि नयाँ चाहिँ यहाँ छ देख्न सक्नुहुनेछ है। यो चाहिँ भल्भ आइसिल हामीहरूले यहीँ फिटिङ गर्ने हो, यसकै भित्र यो मोबिल लिकेजबाट जोगाउँछ है मित्रहरू। यहाँ मोबिल आउन दिँदैन, यहाँ मोबिल आयो भने यो भल्भ आइसिल अथवा यो भल्भ आइसिल कहीँ कट्यो भने इन्जन बनाएको केही फाइदा भएन, धुवाँ फालिहाल्छ। त्यही भएर यो भल्भ आइसिल यहाँ हाल्नुपर्छ एउटा, अनि एउटा मित्रहरू यहाँ हाल्नुपर्छ है। यो पनि भयो है मित्रहरू। अनि यहाँ चाहिँ यो क्रेन छ नि है मित्रहरू, जुन यहाँ चाहिँ एउटा मेन बेरिङ हुन्छ अनि यहाँ पनि एउटा मेन बेरिङ हुन्छ, त्यो महँगो पनि हुन्छ अनि ठुलो आकारको पनि बेरिङ हुन्छ मेन बेरिङ, जुन यहाँ पुरानो देख्न सक्नुहुन्छ है। यत्रो हेभी बेरिङ हुन्छ यो कनेक्टिङ रडमा चेम्बरमा बसेको हुन्छ यो दुइटै बेरिङ, जुन मैले दुइटै बेरिङ यो चाहिँ पुरानो भयो अनि यो ओरिजिनल बेरिङ हो। यहाँ देख्नु एनबिसी को है, अनि अर्को पनि यहाँ छ एनबिसीको बैरिङ, एकदम ओरिजिनल इन्डियन बैरिङ हो है, एकदम ओरिजिनल। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ न्यू बैरिङ भयो है, अनि यो चाहिँ पुरानो बैरिङ हो यहाँ देख्नु। अनि अर्को नि एउटा बैरिङ छ, दुईटा लाग्छ, एउटा लेफ्टपट्टि अनि एउटा राइटपट्टि, यानि कि एउटा म्याग्नेटपट्टि र एउटा क्लच प्लेटपट्टि दुईटा बैरिङ लागेको हुन्छ। जुन यो एउटा न्यू छ, यो चाहिँ पुरानो हो, यहाँ देख्न सक्नुहुनेछ है मित्रहरू। अनि त्यसपछि मित्रहरू एउटा चाहिँ फुल्ली ग्यास्केट हाल्नै पर्छ, जुन यहाँ फुल्ली ग्यास्केट छ रहेछ, यहाँ देख्न सक्नुहुन्छ पुरै सेटमै आइहाल्छ फुल्ली ग्यास्केट। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फुल ग्यास्केट भयो। अनि एउटा चाहिँ मोबिल हाल्नुपर्ने हुन्छ है मित्रहरू। त्यसपछि एउटा केम चेन पनि नयाँ हाल्नुपर्ने हुन्छ, जुन यो चाहिँ पुरानो केम चेन रहेछ, यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरू। अनि यो रोलन कम्पनीको न्यू केम चेन मैले यहाँ राखेको छु, यो चाहिँ न्यू केम चेन भयो है मित्रहरू, यो कम्पनीको छ रहेछ है रोलन। अनि यो चाहिँ पुरानो केम चेन भयो, यो पुरानो, यो new cam chain. Clutch plate चाहिँ यसमा राम्रै छ, फेर्नुपर्ने छैन। क्लच प्लेट र मेल फिमेल जुन हामीहरूले भन्ने गरिन्छ नि, इन्जिन बनाउँदाखेरि यो पनि फेर्नुपर्ने हुन्छ, तर यो फेरेको धेरै दिन भएको छैन है, जाममा 2 दिन भएको छ क्लच प्लेट फेरेको, त्यही भएर हामीहरूले क्लच प्लेट यसमा नयाँ हाल्दैनौँ, यही पुरानै चलिहाल्छ। यहाँ देख्न सक्नुहुन्छ यो नयाँ क्लच प्लेट छ रहेछ। अनि यो चाहिँ तपाईँको यो एउटा चाहिँ मेल र फिमेल भन्ने हुन्छ, यो र यो पनि फेर्नु पर्दैन, सबै नयाँ सेट हाल्नु भएको रहेछ यो बाइक राइडरले है मित्रहरू।